साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ भ्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने, र म पनि अहिलेसम्म सन्चै नै छु। र गाइस, आजको भ्लग स्टार्ट गर्दैछु म। भर्खरै बज्यो, बिहान बनाएको थिएँ, भिडियो उडेछ थाहै भएन। यहाँ नानी लिएर आयो भर्खर, चड्डी म्यान।
एउटाको मलाई आउँदैन नाम नयाँ।
अब होमवर्क गर्न बसेछ।
यो।
यहाँ आज पाहुना आउँदै हुन्छ मामु ससुरालीबाट। अनि यहाँ बुढी चाहिँ यहाँ साग केलाउँदैछिन्। राति यति पसिना पऱ्यो, पानी पऱ्यो, आँपको टुक्राहरू त सबै झारिदिएछ। अब त्यो कहीँ कहीँ मात्र छ, चार पाँचवटा, कति हुन्छ थाहै छैन।
त्यो फेरि धेरै हान्नुभएको थियो। त्यहाँ पनि।
अनि उहाँबाट यहाँ आउँछ पढ्न रे।
तर्के।
कहिले हेऱ्यो तिमीले फेरि?
कलुवा मेरो क्लासमा।
ल ल त होमवर्क गर छिटो।
त्यो सेतानी बाबा हुन्छ नि, तर जेकेजीमा पढ्छ नि।
को?
काव्य मगर। तर काव्य ठाकुर हो कि त्यसको दाइ पनि छ।
अँ।
नाम के थियो अरू? त्यो कलुवा नि।
ल होमवर्क गर।
त्यो गुम पनि गर्यो।
साथीहरू, अब काम छैन, निन्द्रा पनि लाग्दैछ। यहाँ होमवर्क पनि गराउँदैछु छोरालाई।
तब आमा यो पछि सुत्नु। मेरो आमा त।
कि माछा मार्न जानु?
ए, जानु न, एकचोटि गइहाल्नु। कहाँ?
माछा मार्न।
अँ, गइहाल्नु के हो?
अनि कसले सुत्छ? यहाँ आँखाबाट आँसु आइसक्यो निन्द्राले।
हेर, मोबाइल हेरेर अब त्यत्तिकै हुन्छ।
निन्द्राले आँसु आएको, मोबाइल हेरेर आएको। म मोबाइल हेरेको छु। छिटो छिटो गर।
अब जाने माछा मार्न?
अब हेरौँ के हुन्छ।
अब त्यो बस सुरुवात अरू बाँकी।
अब होमवर्क सकियो छोराको, अब जाउँ भन्दैछ, माछा मार्न जाउँ रे। अब जाने नै हो।
अँ।
माछा त आउँछ कि आउँदैन। थाम, म आँटा मोस्छु पहिले अलिकति। सो गाइस, माछा मार्नु गएको मान्छे पनि आयो अलिअलि चार पाँचवटा। भाइको छोराले मार्दैछ डल्लुले। यो पनि मार्न गएको थियो, छिटो फर्केर आइहाल्यो। यो सँगसँगै गएको मान्छे पनि फर्केर आइहाल्यो। बिहान गएन, खालि कुकुरको बच्चा चलाउँदा चलाउँदा। दिउँ अहिले।
होइन, होइन, खुट्टा पक्रिहाल्छ। Surprise, baby!
जान्छ बजार।
गुड नाइट लिएर आउनु पऱ्यो।
Okay madam, good night. आज के भयो धारालाई पानी आएन। 6 बजिसक्यो, आउनु पर्ने त। धाराको यस्तै हुन्छ बानी। कामै गर्छ गाह्रो। आज भर्खर म आइपुगेँ। अहिले घडी हेर्न सक्नुहुन्छ, 9 बज्न आँट्यो, 8:30 बज्यो। अब खानासाना खान्छु, त्यसपछि फेरि आउँछु। आज खानामा छ भात छ, सोयाबिनको तरकारी छ। अब अहिलेको नयाँ नयाँ तरकारी भनेको यही छ। भरे पर्सि 10 रुपियाँ पाउ हुँदाखेरि कसले खाने?
यहाँ फर्सीको अचार।
यहाँ जेठो छोराको भाग यो, उसलाई मासु बिना भात डस्दैन। उसलाई अस्तिकै सुँगुरको मासु छ। हिजो बिहे खाना गएको अरे, थपी थपी खायो भन्छ चार पाँचचोटि। अस्तिको मासु। काइरो खाँदैछ, यता बुढी पस्किँदैछिन्। बुवालाई भनेको जानुभयो। पिसाब फेर्न, पिसाब फेरेर आएर खाने रे। म चाहिँ स्टार्ट गर्दैछु गाइस।
यत्रो भात किन दिएको मलाई?
बुवालाई कति भात दिएको? रक्सी खानुभयो चाहिँ फाल्नुहुन्छ।
फाल्छ सबै भात।
खानुहुन्छ अहिले त।
खानुहुन्छ।
हेरौँ न कति।
चामल यति महँगो छ, थाहा छैन।
तपाईँ कमाइहाल्छ नि। के को टेन्सन छ?
कमाउनलाई कहाँ छ, कहाँ छ?
मलाई सुती सुती खाने हो क्या अहिले?
कामै गर्दिनँ, खालि सुत्दै खाँदै गर्छु। मलाई थाहै छैन चामलको भाउ। कसरी मलाई खानु पाए भइहाल्यो।
मेरो छोरा हाँसेको रे। गाइस, म खाना स्टार्ट गर्दैछु, खाएर फेरि आउँछु भ्लगमा।
बिहान
गाइस, अहिले बिहान रातिको 8:30 बज्न आँट्यो। अब सुत्न आँटेको, यहाँ पानी पर्न थाल्यो, पुरा असिना पानी।
असिना पानी।
होइन।
अर्कै हो।
ऊ झऱ्यो यता ऊ। हो, ऊ।
असिना गाइस।
हातैमा बिलाउँदैछ।
कस्तो सेपको छ कि? भित्रबाट अझै एउटा लेयर छ, हेर्नु न यहाँ। यो भयो बाहिरको, अनि यो फेरि
अन्त बरफ हो नि त नि, बरफ हो त्यो।
अघि त झन्,
अघि ठुल्ठुलो झर्दैछ अहिले।
अघि त झन् यत्रो यत्रो झर्दै थियो, यत्रो यत्रो।
ऊ जाँदैछ। ब्याग पनि छोप्नु पर्ने गाइस, यत्तिकै राखिरहेछ।
बरफ
मेरो बुढी चाहिँ उहाँ कुरा गर्दैछ टालीसँग।
जाडो छ।
यहाँ पनि झर्यो। यहाँ मेरो कान्छो छोरालाई हेर्नु गाइस, असिना हेर्दैछ कता झऱ्यो भनेर।
अझ एउटा आयो। तिनटा। एउटा यहाँ छ पछाडि, चारटा।
यस्तो भयो भने मलाई पनि डर लाग्छ। अब छिटो सुत्नु पऱ्यो, भोलि छिटो उठ्नु पर्छ, लाइनको ठुलो हुँदैन। लाइन गएको थियो, आयो। यहाँ छोरालाई आएर पुरा डान्स गर्दैछ काएर। गाइस, आजको लागि भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा, तबसम्मको लागि गुड बाई, सी you.